वैशाख 14बाट रिलिजमा आएका नेपाली मुभी बोक्सी घर रिलिज भएको आज 6 दिन भइसकेको छ र 6 दिनसम्म बक्स अफिसमा बोक्सी घर मुभीले तहल्का मचाइरहेको छ। बोक्सी घर मुभीलाई सुलक्षण भारतीले निर्देशन गरेका छन् भने मुभीमा केकी अधिकारी, सुपला सापकोटा, सुयेच्छा राउत आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि केकी अधिकारी, सुपला सापकोटाको अभिनयले र मुभीको कन्टेन्टले गर्दा अहिले मुभीले बक्स अफिसमा तहल्का नै मचाइरहेको छ। बोक्सी घर मुभीले बक्स अफिसमा पहिलो दिन 80 लाखको ग्रस कलेक्सन गरेको थियो भनेदेखि मुभीले दोस्रो दिन बक्स अफिसमा बिग जम्प देखाउँदै 1 करोड 50 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेदेखि बोक्सी घर मुभीले पहिलो दुई दिन 2 करोड 30 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेदेखि मुभीले तेस्रो दिन 53 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी बोक्सी घर मुभीले चौथो दिन बक्स अफिसमा 41 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने बोक्सीको घरको पहिलो 4 दिनको बक्स अफिस कलेक्सन हुन्छ 3 करोड 24 लाख र यो बोक्सी घर मुभीको वितरकले दिएको जानकारी हो भने हिजो पाँचौँ दिन पनि बोक्सी घर मुभीले राम्रो नै होल्ड देखाउँदै 30देखि 35 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो बक्स अफिसमा भने त्यसैगरी बोक्सीको घरले आज छैटौँ दिन चलिरहेको छ र यो मुभीले आज छैटौँ दिन पनि सार्वजनिक बिदा परेकोले राम्रो फाइदा पुग्ने देखिएको छ। त्यसैले पनि बोक्सीको घर मुभीको आज तीनवटा इस्टिमेट हेर्दाखेरि मर्निङ, आफ्टरनुन र इभिनिङको यो मुभीले 50देखि 60 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ र मुभी आज छैटौँ दिनसम्मको ग्रस कलेक्सन हेर्ने हो भनेदेखि मुभीले 4 करोड माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ बक्स अफिसमा भने बोक्सीको घर मुभीको टिमको अनुसार मुभीको बजेट 1 करोड 50 लाख नभई 1 करोड मात्र रहेको भन्ने छ। यसैले पनि मुभी हिट भइसकेको छ र दुवै दिनमा यो मुभीले हिट हुन सफल भएर सुपर हिटको रेसमा चलिरहेको छ अहिले भने बोक्सीको घर मुभी यस्तै कलेक्सन गरेर देखाउँदै जाने हो भनेदेखि मुभी यो हप्ताभरिमै सुपर हिट हुने देखिरहेको छ भने तपाईँहरूलाई के लाग्छ र कस्तो लागेको थियो बोक्सीको घर मुभी र सुपर हिट हुन्छ या ब्लकबास्टरै हुन्छ कमेन्ट गर्न नबिर्सिनु होला कमेन्ट बक्समा गएर। आजलाई भने यति नै बोक्सीको घरको मुभीको बक्स अफिस रिपोर्ट। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीको बक्स अफिस रिपोर्टहरू जान्नको लागि र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.